सिङ्गापुरको माउन्ट फुलर्टनमा अवस्थित मलायन पार्क र मलायन स्ट्याचु यो सिङ्गापुरको प्रमुख पर्यटकीय गन्तव्य हो। यहाँ हजारौँ पर्यटकहरू संसारभरिबाट घुम्न आउँछन् र यो स्ट्याचुलाई सिङ्गापुरको एउटा आइकोनिक र को रूपमा लिइन्छ यसलाई। र यो स्ट्याचुको टाउको भाग सिंहको र बडीको भाग माछा आकारको छ। र एउटा किंवदन्ती के पाइन्छ भने सिङ्गापुरमा यो चाहिँ यहाँका राजा महाराजाले उतिखेर पहिला जतिखेर सिङ्गापुर बनेको थिएन, सिङ्गापुर बन्नुभन्दा अगाडि र यसलाई एउटा यहाँका समुद्रमा एउटा ठुलो चाहिँ माछा आकारको टाउको सिंहको र पुच्छर माछाको जस्तो भेटिएको थियो र त्यसै किंवदन्तीलाई आधार मानेर र यो स्ट्याचु बनाइएको छ। यो ठ्याक्कै अगाडिपट्टि हामी मरिना बे स्यान्ड्स होटल देख्न सक्छौँ। यो संसारको एउटा लग्जरियस होटल हो। यहाँ संसारका धनी मनी मान्छेहरू, सेलिब्रेटीहरू आएर बस्छन्। सुनिन्छ यो होटलमा नेपाली करिब 70,000 80,000 न्यूनतम एक रातको रुपियाँ तिर्नुपर्छ र त्यहाँभन्दा माथि हजारौँ लाखौँ रुपियाँ पर्छ। र त्यसमाथि तपाईँको पार्क छ, पार्क देख्न सक्नुहुन्छ तपाईँले। यो निकै महँगो होटल, संसारको महँगो होटलहरूमा मध्ये पर्छ। यो पानी जुन तपाईँ देखिरहनु भएको छ, सिंहको मुखबाट पानीको फोरा छुटिराखेको छ। तल तपाईँले पानी पनि देखिरहनु भएको छ। यो पानी समुद्रको पानी होइन, यो नदीबाट ल्याइएर जम्मा गरिएको पानी भन्ने पानी हो यो। यस्ता रिजर्भेसन ठुला ठुला ड्यामहरू, रिजर्भेसन ड्यामहरू सिङ्गापुरमा अरू पनि छन् भन्ने मैले सुने। क्लिन सिटी सिङ्गापुर, विश्वभरिबाट पर्यटकहरू आउँछन्। पर्यटकहरूले मोज गरिराखेका छन्, फोटो खिचिराखेका छन्, वरिपरिको दृश्यहरू हेरेर आनन्द लिइराखेका छन्। सिङ्गापुरमा बिल्डिङ उचाइको एउटा निश्चित मापदण्ड रहेछ, त्यहाँभन्दा अग्लो बनाइन पाइने। कहीँ कतै तपाईँहरू विभिन्न सङ्केतहरू देख्न। जुब्ली ब्रिज, यसलाई जुब्ली ब्रिज पनि भनिँदो रहेछ। यो चाहिँ in celebration of Singapore's 50th year of independence 2015 को उपलक्ष्यमा यो बनाइएको रहेछ। 50 वर्ष सिङ्गापुर, 50 वर्ष स्वतन्त्रता भएको 50 वर्षपछि 2015मा सिङ्गापुरमा पहिला जापानको कोलोनी थियो भन्ने बुझिन्छ।
जापानको कोलोनीबाट स्वतन्त्र भएको 50 वर्षपछि यो ब्रिज बनाइएको रहेछ। यो निकै आकर्षक छ। फेरि म तपाईँलाई यो मरिना बे स्यान्ड्सको बारेमा अलिकति भन्छु। यो निकै कलात्मक पनि छ। यो संसारको एउटा कलात्मक एउटा बिल्डिङको नमुना पनि हो।